कृष्ण राधा कुमारी गुरुङ।
जातीय पार्टी होइन, हुँदैन भन्ने खालको भावनाका साथ हामी त्यो चिजलाई चिरेर पनि अगाडि बढ्नुपर्छ।
भात खानु आउँदाखेरि यहाँको घारी देख्दा र डिजाइन चाहिँ यस्तो चिज हो कि।
विष्णु याखाज्यूलाई आमन्त्रण गर्दै यसै कार्यक्रमबाट बिदा चाहन्छु। म तारा राई पनि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिका तारा राईज्यू। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नजिक आइदिनुहुन्छ कि भन्ने आशा गरेँ। विशेष गरी मिडियाकर्मीज्यूहरू विशेष गरी धन्यवाद दिन चाहन्छु उहाँ तपाईँहरूलाई र सबै सिनियर दाईहरू दिदीहरू र प्यारी भाइ बहिनीहरू सबैमा म विष्णु याखाको तर्फबाट नमस्कार भन्न चाहेँ। आज हाम्रो धेरै खुसीको कुरा हो, हामी दुःखको कुरा गर्दैनौँ किनभने हाम्रो आज एकदमै खुसीको दिन हो। त्यसैले गर्दाखेरि सबैजना यहाँ आइदिनु होला, किनभने हामी धेरै ज्ञानी छौँ, हामी श्रमदाता हौँ, हामी अनुशासनमा पनि बस्न चाहन्छौँ, सिक्छौँ पनि। र हाम्रो यो एउटा म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्षको नाताले म केही कुरा भन्न चाहेँ। यो हाम्रो ज्येष्ठ नागरिक पार्क सुरुवात गरेको ठ्याक्कै एक वर्ष भइसक्यो। आजको दिनमा हामी एकदमै यहाँ ठुलो घारी लुडी के भन्छ त्यसलाई लेदो घारीमा हामी काम गरेको अहिले जस्तो लाग्छ, तर पनि हामी यो एक साल भइसकेको अवस्था। हामी कार्यक्रम नसकिकन घर जाने पनि हाम्रो चलन, किनभने हामीसँग 5-6 घन्टा त हामी खटेर बस्छौँ नि। त्यसै कारण मैले आशा गरेँ, अनुरोध गरेँ, तपाईँहरू सबैजना एकछिन उभिदिनु होला, नजाने कुरा सिकाइदिनु होला आउँदो दिनमा। र हामी यहाँ काम गर्दै गयौँ। यहाँ धेरै जोखिम कामहरू थियो, यस्तो ठाउँलाई यस्तो बनायौँ भन्ने हामीले भन्नुभन्दा पनि बाहिरबाट भनेको राम्रो, हजुरहरूले भनेको राम्रो भन्न चाहन्छु म चाहिँ। अनि म चाहिँ एउटा कस्तो खालको मान्छे हो भने अर्काको खुसीमा नै म रमाउँछु। त्यसैले गर्दाखेरि हामीसँग एउटा खुसीको कुरा हामी चेलीबेटी धेरै दिदीबहिनीको हामीसँग सिप छ। त्यही भएको भएर हामीसँग त्यस्तो खर्च पैसा हामीसँग छैन। हामी एकदमै पैसाको लागि हामी एकदमै सीमितमा छौँ। त्यसैले गर्दाखेरि आज हामीले एउटा नौलो हामीले यो खादामाला नचलाएर, खादामाला चलाउने हामीसँग पैसा नभएको भएर हामीले अर्ग्यानिक हामीले बुक्की आज हाम्रो दिदीबहिनीहरूले बिहानको 7 बजीदेखि खटेर यहाँ बुक्की बनाउन सफल हुनुभएको छ। दिदीबहिनीहरूलाई यो भनेको हाम्रो श्रमदाता दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई हामीले एकदमै स्वागत गर्नका लागि हामी यो बुकी तयार गरेका छौँ। दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा आयो हामीले बनाउन नसक्ने, हामीसँग बजेट नभएको ले गर्दाखेरि एकजना भाइले युकेबाट खबर पठाउनु भयो, मैले के गर्नु सक्छु भन्ने कुरामा। हाम्रो अब वर्षा दिन पनि आइसक्यो, त्यसले गर्दाखेरि टी सर्ट बनाइदिनुहोस् भन्ने कुरा पनि भएको थियो। त्यसले गर्दाखेरि उहाँले पैसा पठाउनु भयो, सीमित टी सर्टहरू हामीले बनाएका छौँ।
जति पैसा पठाउनु भयो त्यतिको हामीले टी सर्ट बनायौँ, 80 पिस टी सर्ट बनायौँ हामीले। अब त्यसले गर्दाखेरि हामी सबैलाई दिने इच्छा चाहना, तर हामीले के सल्लाह गऱ्यौँ भन्दा सबैलाई दिनु नपुग्ने। सुरुवातको दिनमा दिदीबहिनी दाजुभाइले केही गुनासो पनि गर्नुभयो, हिलो घारीमा हामी पनि थियौँ भनेर हुनुहुन्थ्यो, 200-250 300 जना हुनुहुन्थ्यो। तर त्यो भरमा सुरुवातदेखि अहिलेसम्म दुःख गर्दै झेल्दै कष्ट गर्दै नियमित आइरहने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले छान्न पुग्यौँ। छान्नु पनि पर्छ, किनभने उहाँहरू बहादुरीहरू हो। त्यसले गर्दाखेरि अन्यथा नसोच्नु होला। मैले फेरि पनि अनुरोध गरेर फेरि पनि म छिटै छपाउने कोसिसमा छु। यो पनि दाताकै आशा। त्यसले गर्दाखेरि कसैलाई अन्यथा नसोच्नु होला, सबैलाई म पुर्याउने कोसिस गर्छु मैले। र आज हाम्रो खुसीको दिन, किनभने यस्तो आज हाम्रो अतिथि हुनुहुन्थ्यो कि मेन, माफ गर्नुहोला पहिलाको कुरा पछि हुन गयो। यस्तो अतिथि हुनुहुन्थ्यो हाम्रो श्रम पिता हर्क साम्पाङलाई जन्म दिने आमा, उहाँ जस्तो मान्छे यहाँ आउनु भएर आज हामीले उहाँको हातबाट केक काट्न पाएका छौँ। त्यसले गर्दाखेरि उहाँ धेरै बस्नु नसक्ने भएको भएर अलिकति छिट्टै पठाइहाल्ने दिदी भन्नुभएको थियो निर्मला बहिनीले, त्यो भएको भएर उहाँलाई हामीले पठाइसकेका छौँ। हामी सबैजना अब नाचगान गर्छौँ। नाचगान गर्नुभन्दा अगाडि हाम्रो एउटा जरुरी एउटा एकदमै हाम्रो छ यहाँनिर। यो पनि म के भन्न चाहन्छु भने हामीले इच्छा त छ, तर के गर्ने, दिनु नसक्ने। त्यसले गर्दाखेरि हाम्रो दाईहरू दिदीहरू सिनियर सिनियर दाई दिदीहरूलाई हामीले केही तयारी गरेको छौँ। सुरुमा पाउनुहुनेले यहीँ खोलेर देखाइदिनु होला भन्नु चाहे। यति भन्दै म सबैजना दिदीबहिनी मिडियाकर्मीज्यूहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद। जय धरान।
आमाकै मुखबाट ओकालौँ भनेर छोडिदिएर आएको थिएँ क्या। यो चाहिँ विशेष त हुन्छ नि एउटा सरप्राइज जस्तै एउटा उपहार छ हाम्रो यो। सरासर मैले भन्न चाहेँ र आमाले यो बाँड्दै हुनुहुन्छ। यो चाहिँ विशेष गिफ्ट भन्नुभएको छ। हामी अलिक गरिब गरिब छौँ भन्दै हुन्छ अहिले आमा होइन। अनि त्यही भएर यो गिफ्ट चाहिँ हामी फेरि पनि बाँड्न चाहँदैछौँ भनेपछि हाम्रो काजीमान गुरुङ हुनुहुन्छ बुवा, दिलबहादुर राई, उत्तम राज राई, महेन्द्र सावदेन, विमला देवी राई, राधाकुमारी गुरुङ, शङ्करदास मेवाहाङ, मानप्रसाद देवान, टिकामणि राई, मनकुमारी लिम्बू, नन्दकुमारी लिम्बू, युवराज राई, हिरामाया गुरुङ, टिकामणि राई, राज तामाङ, सुन्तली माया गुरुङ, डम्बर कुमारी गेलाल, पञ्चमाया तामाङ, कृष्ण आमा, जानु दिलशोभा राई। लिन पाउनुभएका व्यक्तिहरू अलिकति बाहिर जानुहोला, अलिकति बाहिर निस्किदिनु होला, अलिकति बाहिर पाउनुभएका व्यक्तिहरू अलिकति बाहिर निस्किदिनु होला। पञ्चमाया तामाङ, कृष्ण आमा, दिलशोभा राई, राजेश राई, सैतमान राई। यहाँ धन्यवाद यहाँहरूलाई जसले पाउनुभयो सरप्राइज गिफ्ट। सैतमान राई, सहितमान राई, राजेश राई, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
र यो चाहिँ हजुर विशेष गिफ्टबाट सम्मान गरिएको छ यो जति पनि आज उपस्थित परिवारलाई। कसको? युगराज राई छुटेको उत्तम दाईको पायो। ल,
आज मैले माइक पक्रिँदैछु, पहिलोचोटि हो यो, पहिलोचोटि हो यो मेरो माइक पक्रिने यो। र यस सभाका अध्यक्षज्यू साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण श्रमदाताज्यूहरू, मेरो एकमुष्ट सबैलाई नमस्कार। र मेरो नाम चाहिँ हो मनप्रसाद देवान। र यस्तो बोल्ने ओर्नेमा त मेरो केही पनि आउँदैन है हजुर, पहिलो भन्नु पर्यो एकपल्ट पनि बोलेको छुइनँ म यसरी माइक पक्रेर, यो मेरो फर्स्ट हो। र यो श्रमदान गरेको आज एक वर्ष भयो, यसमा साह्रै राम्रो हुँदै गएको छ र अझै पनि यसलाई राम्रो गर्दै लैजाउँ र सबै एक भएर सबैले जुटेर काम गरौँ। र म यही नै भन्न चाहन्छु, म अरू कुरो केही भन्नु आउँदैन है हजुर, माफ गर्नुहोस्। र यति नै हो मेरो शब्द, धन्यवाद।
धन्यवाद मनप्रसाद देवानज्यू। र मन्तव्यको क्रममा छोटो मन्तव्यको लागि हामी धनबहादुर राईज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। श्रमदाता धनबहादुर राईज्यू आफ्नो मन्तव्य दिइदिनु हुन यहाँ अनुरोध गर्दछु। एउटा श्रमदानमा ह्यामर चलाएको अनुभव, छोटो अनुभव बाँडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, कहाँ हुनुहुन्छ? ल, आफ्नो अनुभव आफैसँग राख्नुहुने भन्ने यहाँ जानकारी आएको छ र उहाँले आफ्नो अनुभव चाहिँ दोस्रोलाई नदिने योजना गर्नुभयो जस्तो लाग्यो। यसै क्रममा अब ज्येष्ठ नागरिक पार्कको गतिविधि जानकारीको लागि हाम्रो डिजाइनर श्री गोपाल राईज्यूलाई मन्तव्यको लागि आमन्त्रण गर्दछु। गोपाल राईज्यू।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो ज्येष्ठ नागरिक ज्यूहरू अनि सम्पूर्ण आगन्तुक पाहुनाहरू र हाम्रो सम्पूर्ण श्रमदाताहरू, म त जहिले पनि यहाँ बोलेको बोलेकै बोलेको बोलेकै हुन्छु, कन्टिन्यू बोलेको बोलेकै छु होइन। अब आज पनि यहाँ थोरै बोलिहाल्नु पर्यो। हाम्रो यो भनिरहनु पर्दैन, हाम्रो यो जमिन पहिला कस्तो थियो होइन, यहाँभित्र हामी कोही जाँदिन थियौँ, आज यस्तो भएको छ र अब आउने दिनमा यो अझै राम्रो हुन्छ। अघि हाम्रो साहबले, पुनेन्द्र साहबले भन्नुहुन्थ्यो, यहाँ यो घारी देख्दा यहाँ कस्तो होला भनेर भन्नुहुन्थ्यो र उहाँ मात्र होइन, यहाँ धेरैजना, म आफै पनि घरिघरि छक्क पर्छु है, पहिला यहाँ भात खानु आउँदाखेरि यहाँको घारी देख्दा। र डिजाइन चाहिँ यस्तो चिज हो कि तपाईँको त्यसलाई राम्रो ठाउँमा राम्रो तरिकाले र राम्रो टाइममा राख्नुभयो भने त्यो यस्तो भ्यालु हुन्छ होइन। तर त्यो फेरि रङ टाइममा रङ ठाउँमा रङ तरिकाले राख्यो भने फेरि त्यो डिजास्टर हुन्छ कि तपाईँको डिजाइन भनेको चाहिँ त्यस्तो हो। र त्यो म चाहिँ यस्तो लकी भयो कि मैले राइट टाइममा राइट ठाउँमा राइट तरिकाले राख्नु पाएँ र यो राख्नु पाउनुमा साथ दिनुहुने हाम्रो श्रमदाताहरू, हाम्रो निर्माण समितिको दिदीबहिनीहरू र सम्पूर्णले साथ दिनुभएकोले नि यो डिजाइनलाई चाहिँ आज ओहो गोपालले गरेको डिजाइन भन्नु चाहिँ सुहाइरहेको छ। र यसमा यो डिजाइन त मैले म्याक्सिमम् परिकल्पना गर्ने हो, 3D गर्ने हो, कम्प्युटरमा निकाल्ने हो र यसपछि यसलाई फिल्डमा हुबहु एकै इन्ची पनि फरक नपारी सारेर जमिनमा उतार्ने चाहिँ हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। हामी एउटै पल्टनको हो, तर उहाँ धेरै सिनियर हुनुहुन्छ र यो एउटा टिमवर्कबाट बनेको भएको कारणले गर्दाखेरि आज यो स्टेजमा पुगेको छ र आउने दिनमा यहाँ अझै धेरै राम्रो कुराहरू बन्दैछ। म चाहिँ यति भन्न सक्छु कि अहिले तपाईँहरूले चाहिँ फिल्मको ट्रेलर अनि फिल्मको पहिलो हाफ मात्र देख्नुभएको छ होइन, फिनिसिङ र क्लाइमेक्स सिनहरू आउनै बाँकी छ यसको, भनेपछि अझ यहाँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ म भन्न खोजिरहेको छु। र आउने दिनमा यो फुलै फुलले सजिएको अनि यो आराम घरहरूदेखि लिएर सबै घरहरू पनि अझ फुल वरिपरि हुँदा धेरै राम्रो देखिन्छ र यो अझै सुन्दर हुन्छ र यसलाई अझै राम्रो बनाउनु पर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद।
अचम्म लाग्छ कि केही व्यक्तिहरूको अंश अथवा केही व्यक्तिहरूको दाइजो जस्तो लाग्छ। अरूले चाहिँ राजनीति गर्नै नहुने, पार्टी खोल्नै नहुने, कुनै पनि मठ मन्दिरको छेउछाउ जानै नहुने, यो होइन। हामी जन्मिसकेपछि हामी मठ मन्दिर चर्च गुम्बा लगायत विभिन्न ठाउँमा हामी जानुपर्छ, त्यो हाम्रो दायित्व हो। त्यो मात्रै नभएर एउटा राष्ट्रको व्यक्ति जो जनताले मनोनित गरेर पठाएको व्यक्ति अथवा मनोनित गरेर जिताएको व्यक्तिलाई हामी सबैले मान्नुपर्छ र मान्न पनि जान्नुपर्छ। आज यो मनोरञ्जन पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्नु त, आज दिदीबहिनीहरूले लगायत हामी सम्पूर्ण श्रमदाताज्यूहरूले जुन खालको योगदान गरेर एउटा पार्क बनेको छ, यो पार्क कहाँ बनेको छ, कुन ठाउँमा बनेको छ हेर्नु त। हिजो बगर थियो, मान्छे थुक्न पनि घिनाउँथे, हिँड्न पनि घिनाउँथे। आज यहाँ खिचेको फोटोहरू, यहाँका सेल्फीहरू हरेक युरोप राष्ट्रमा पुगेको छ। गर्दा नहुने केही पनि रहेनछ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। अब अरू त म धेरै बोल्न चाहन्न। हामी जे जति खस, आर्य, जनजाति, दलित विभिन्न व्यक्तिहरू छौँ, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। र राईले खोलेको पार्टी जातीय पार्टी होइन, हुँदैन भन्ने खालको भावनाका साथ हामी त्यो चिजलाई चिरेर पनि अगाडि बढ्नुपर्छ। र कसैले खोलेको पार्टी चाहिँ जातीय पार्टी हुने, कसैले खोलेको पार्टी चाहिँ समावेशी पार्टी हुने। त्यसै कारणले यो विषयमा मेरो हो अलिकति आपत्ति केमा छ भनेदेखि हामी जहाँसुकै जाँदा पनि श्रम संस्कृति पार्टीको नाम लिने बित्तिकै राई पार्टी होइन, म खस आर्यको छेत्रीको छोरो चाहिँ म कुन चाहिँ राईको छोरो रहेछु भनिदिनुहोस् न भन्छु। आजसम्म कसैले भन्दै भन्नुहुन्न। मलाई पनि भनिदिनुहोस्, बुढाथोकी चाहिँ कुन चाहिँ जनजातिको छोरा हुन्छ भनिदिनुहोस् भन्छु म। हामी जस्ता हजारौँ लाखौँ करोडौँ युवाहरू अब चाहिँ यो पार्टीमा समावेश भएर आउँदो दिनमा, आउँदो चुनाव पछाडि हर्क साम्पाङलाई यो राष्ट्रको प्रधानमन्त्री बनाउनको लागि तपाईँ हामी सबैजना जुटेर, फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। र एकचोटि हामीले हर्क साम्पाङ वर्तमान माननीयज्यूलाई चाहिँ यो राष्ट्रको प्रधानमन्त्री बनाउनको लागि तयारी हुनुपर्छ। त्यो तयारीका साथ आज काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न पार्टीहरूले तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ। हामी तयारी हुनुपर्छ, तयारी गर्नुपर्छ, आँट र हिम्मत गर्नुपर्छ। हर्क साम्पाङले आँट र हिम्मत, माननीयज्यूले आँट र हिम्मत नगर्नु भएको भएदेखि कोकाको पानी आउँदैन थियो होला धरानमा, दार्चुलामा पुल गफले बन्दैन थियो होला, अवश्य पनि बन्यो। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज त्यो दार्चुलाको पुलमा भएको खर्च हिसाब गर्ने ती अनभिज्ञहरूलाई मेरो एउटै प्रश्न के छ भने तपाईँहरूले कति लगानी गर्नुभएको छ र कति दिन तपाईँहरूले त्यो दार्चुलामा श्रमदान गर्नुभयो र आज तपाईँहरू कुनामा बसेर एउटा हिसाब गरेर बिना पत्ताको अनावश्यक अपवाद फैलाउनुहुन्छ, त्यस्तो गतिविधिहरू नगर्नुहोस् भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गर्दै सम्पूर्ण दिदीबहिनी समूहका प्रतिनिधिज्यूहरूलाई र प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई र विष्णु दिदीलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही नै अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्कार।